रवि भाइसँग चाहिँ मेरो दाइ भाइकै सम्बन्ध हो र हामी लामो समयदेखि सम्पर्कमै छौँ, सहयात्रै हो। र रवि भाइमा जुन बेला मसँग जोडिनु भयो या म उहाँसँग जोडिएँ, जुन हाम्रो सम्बन्ध रह्यो, सम्पर्क रह्यो नि, आज पर्यन्त त्यो पहिलाको भन्दा पनि ठुलो जोस क्या, त्यो यस्तो छ उहाँको आत्मविश्वास। वास्तवमा मैले कुरा नलुकाइकन भन्नुपर्दाखेरि चाहिँ यतिको आत्मविश्वास भएको व्यक्ति जेलभित्र त्यो पनि मैले चाहिँ देखेको थिइनँ। होइन, सँगसँगै गरौँ न।
औ नखु कारागारमा आउनु भएको छ, रवि लामिछानेज्यूलाई भेट्नुभयो होइन, के के भयो कुराकानी? अलिकति आज भेट्नुको विशेष त्यस्तो परिस्थिति कारण के थियो?
यस्तो छ, रवि भाइसँग चाहिँ मेरो दाइ भाइकै सम्बन्ध हो र हामी लामो समयदेखि सम्पर्कमै छौँ, सहयात्रै हो। र रवि भाइमा जुन बेला मसँग जोडिनु भयो या म उहाँसँग जोडिएँ, जुन हाम्रो सम्बन्ध रह्यो, सम्पर्क रह्यो नि, आज पर्यन्त त्यो पहिलाको भन्दा पनि ठुलो जोस क्या, त्यो यस्तो छ उहाँको आत्मविश्वास। वास्तवमा मैले कुरा नलुकाइकन भन्नुपर्दाखेरि चाहिँ यतिको आत्मविश्वास भएको व्यक्ति जेलभित्र त्यो पनि मैले चाहिँ देखेको थिइनँ। एकदमै राम्रो यस्तो आत्मविश्वास छ। अझै पनि त्यो देश बनाउने जुन हुटुटी छ, यति धेरै आज मसँग कुरा भयो, हामीसँगै दुईजनासँगै थियौँ, यति राम्रो कुरा भयो कि म धेरै कुरा भन्न सक्दिनँ आज, होइन, किनकि त्यति डेप्थमा बसेर हामीले कुराकानी गरेका छौँ देश निर्माणको क्रममा। र उहाँले यस्ता यस्ता कुराहरू सेयर गर्नुभयो कि म पनि छक्क परेँ, त्यस्तो कुरो भएको रहेछ, ए त्यस भयो त्यो कारणले पो हालेको रहेछ त भन्ने कुरा भयो, जुन कुरा आज म सार्वजनिक गर्न सक्दिनँ, होइन। त्यस कारणले गर्दाखेरि दाइ भाइको सम्बन्ध हामी कुनै कुनै बेला यस्तो थियौँ कि बिहान 6 बजेदेखि भोलिपल्टको बिहान 6 बजेसम्म नि सँगै बिताएको छौँ हामीले त्यसरी, होइन।
के के विषयवस्तुमा रहेर कुरा भयो ठ्याक्कै कुराकानी?
विषयवस्तु देशको समसामयिक परिस्थिति, बाहिरको माहौल, सञ्चार क्षेत्रको कुरा, सिनेमा जगतका कुराहरू र विशेष गरी चाहिँ अहिलेको जुन जेनजी आन्दोलनपछि उत्पन्न भएको देशको समसामयिक जुन परिस्थिति छ त्यसका बारेमा बृहत चर्चा भयो। र मैले चाहिँ उहाँको पहिला चाहिँ स्वास्थ्य सोधेँ कस्तो हुनुहुन्छ भनेर, तर सट्ट हेर्दाखेरि चाहिँ यति राम्रो स्वास्थ्य पाएँ नि मैले। अनि उहाँले भन्नुभयो मलाई त निर्धक्क छ। उहाँले बोलेको साह्रै महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि चाहिँ म यहाँ बसेर गभर्मेन्टलाई लागेको होला या जसले थुन्यो उसलाई लागेको होला कि यहाँ बसेपछि सिद्धिन्छ भनेर, त्यो हुनको लागि पनि होला मलाई यति आत्मविश्वास आएको छ कि म बाहिरभन्दा पनि बढी स्वस्थ यहाँ छु। धेरै कुरा सोचेको छु मैले। र चुनावभन्दा अघि भनौँ, चुनावको जब नोमिनेसन दर्ता हुन्छ त्योभन्दा एक हप्ता अगाडि यस्तो प्रकारको घोषणाहरू आउँछ, हामी नै छक्क पर्छौँ होला, होइन। त्यस्तो प्रकारको तयारीहरू उहाँको होमवर्क यति राम्रोसँग टाइम पाउनुभएको छ उहाँले, त्यस्तो होमवर्क गर्नुभएको रहेछ। र म धेरै कुरा सुनेर प्रभावित भएँ, सुनिरहेँ, म धेरै बोलिनँ कि जे कुरा मैले सोध्नुपर्ने थियो त्यो कुराहरू मैले सोधेँ र बाँकी चाहिँ उहाँको कुराहरू मैले धेरैभन्दा धेरै सुनेँ। र समष्टिमा भन्नुपर्दाखेरि चाहिँ उहाँ एकदमै अबको जुन निर्वाचन हुन्छ यो निर्वाचनले पक्कै पनि देशको मुहार फेर्छ भन्नेमा एकदमै विश्वस्त हुनुहुन्छ, आशावादी हुनुहुन्छ।
हजुर,
जस्तो कि प्रकाश सर, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सञ्चारकर्मीहरूलाई पनि निर्वाचनबाट उठाउने र उम्मेदवार बनाउने तयारी गरिराखेको छ। केही सञ्चारकर्मीहरू नोमिनेट पनि भइसक्नुभयो, यहाँलाई पनि त्यो विषयमा केही छलफल भयो, के छ यो विषयमा?
त्यो विषयमा छलफल भयो कि भएन? उम्मेदवारको विषयमा तपाईँ पनि राजनीतिमा आउनु पर्यो भन्ने किसिमको कुरामा के भयो त्यो आज खुलाइदिनु पर्यो।
त्यस्तो केही पनि छैन। तर यस्तो छ क्या, हामी जति पनि सञ्चारकर्मीहरू छौँ प्रत्यक्ष वा परोक्ष रूपमा कहीँ न कहीँ राजनीतिसँग जोडेकै छौँ। भनौँ हरेक नागरिक नै राजनीतिबाट टाढा रहन सक्दैन क्या। त्यसमाथि त म यस्तो क्षेत्रको मान्छे हुँ कि जहाँ चाहिँ म 5 क्लास पास गरेर 6 क्लासको बुक्स किनेर गुरुकुलमा पढ्न जाँदै गर्दाखेरि चाहिँ त्यतिखेर पनि म हाफ प्यान्ट समातेर हात्ती लखेट्थेँ, होइन, हात्तीको पछाडि पछाडि कुद्थ्यौँ, त्यतिखेर रमाइलो लागेर कुद्यौँ होला। तर त्यो हात्तीको विकराल समस्या छ क्या मेरो गाउँमा, त्यो समस्या 40 वर्ष भइसक्यो, आज पनि जिउका त्युँ नै छ है। प्रतिनिधि समस्याको म चर्चा गर्दैछु। त्यसपछि म जुन दिन पहिलो दिन काठमाडौँ आएँ त्यो दिन मुगलिङमा पहिरो गएर म रातभरि थुनिएर भोलिपल्ट 10-11 बजे मात्रै बाटो खुलेको थियो। आज पर्यन्त पनि त्यो पहिरोको समस्या जिउको त्यौँ छ, 40 वर्ष भयो। र अर्को पहिलो घटना, मैले जुन दिन स्कुटी किनेँ, साधन किनेँ, बाइक किनेँ, त्यो दिन म आफ्नो बाइक किनेपछि हुन्छ नि त अलिकति टाढा जाउँ भनेर म धुलीखेलसम्म गएको थिएँ। र धुलीखेल बस्दै गर्दाखेरि चाहिँ घनघोर पानी पऱ्यो, फर्किँदाखेरि बनेपा जलमग्न भएर मेरो स्कुटी तर्नै सकेन। त्यो दिन म त्यहीँ बस्नु पऱ्यो। र आज पर्यन्त पनि बनेपा डुबानको समस्या जिउको त्यौँ छ। भनेपछि यत्रो 40 वर्षको दरमियानमा यत्तिका सरकार आए, कुनै स्थायी हुन सकेनन्। यसकारण प्रत्यक्ष परोक्ष रूपमा राजनीतिसँग जोडेकै छौँ। तर यो अर्थ, यो मानेमा यो होइन कि म राष्ट्रसभामा प्रवेश गरिहाल्ने, भोलि चुनावमा उठिहाल्ने, त्यो कुरा चाहिँ केही पनि भएन।
हजुर,
तर त्यो विरुद्धमा त्यो जसरी त्यो जुन समस्याहरू छ त्यसको निराकरणका लागि घन्टी बजाउने चाहिँ मन छ मलाई।
अब त्यो घन्टी भन्ने बित्तिकै रासोपाको घन्टी भन्ने नसम्झिनु होला फेरि।
धेरै कुरा भनिसक्नु भएको छ। हिजो पनि हाम्रो पत्रकार सम्मेलन थियो, हाम्रा साथीहरू यहीँबाट पक्राउ पर्नुभयो हिजो। यसको बारेमा थोरै केही भन्न चाहन्छु। जसरी हामीले सुशीला कार्की नेतृत्व सरकारलाई हामीले 2 महिनासम्म हामीले उहाँका काम कार्य र सबै कुरा हेरेका थियौँ। उहाँले जेएनजीका माग अनुसार उहाँले काम गर्न सक्नु भएन र उहाँको कुनै पनि काम, सबै काम उहाँका शङ्कात्मक देखिँदै गए। त्यसको विपक्षमा सम्पूर्ण युवाले आवाज उठाउँदै जानुभयो र आज हामी करिब करिब 2 महिनाको पनि बिचबिचमा पुगिसकेका छौँ। सम्पूर्ण साथीहरू, जेएनजीका साथीहरू, अन्य कार्यक्रम अन्य देशैभरि भ्रष्टाचार विरुद्ध, देशमा विकृति विरुद्ध यो देशलाई बचाउनुपर्छ भनेर जुनसुकै तह र तब्काबाट आफ्नो महत्त्वपूर्ण यो देशलाई योगदान दिएका साथीहरूलाई म यहीँबाट आउनुहोस्, सबै साथीहरू मिलेर जानुपर्छ। एकजनाले मात्रै यो देशको मुहार फेर्न सक्दैन। दलालहरू, यो देशमा दलालहरू धेरै छन्, यो देशमा भ्रष्टहरू धेरै छन्, यो देशमा हत्याराहरू धेरै छन्, यो देशमा बलात्कारीहरू धेरै छन्। यो देशकै चेलीहरू आज यो देशमा सुरक्षित छैनन्। यिनीहरूसँग हामी एक्लै लडेर सक्दैनौँ। यो दलालहरूसँग सम्पूर्ण साथीहरू मिलेर यिनीहरूलाई यो देशबाट निमिट्यान्न पार्नुपर्छ, यो देशबाट निकाला गर्नुपर्छ। यो दलालहरूलाई, यो हिजो देश बेच्ने दलालहरूलाई यो देशबाट निकाला गर्नुपर्छ। यो देशका छोरीहरूलाई, निर्मला पन्त जस्ता यो देशका चेलीहरूलाई बलात्कार गर्ने दलालहरूलाई टुलीखेलमा ल्याएर झुन्ड्याउनुपर्छ। त्यसकारण सम्पूर्ण साथीहरूलाई एकजुट भएर अघि बढ्न पनि म अनुरोध गर्न चाहन्छु। हिजो बङ्गलादेशमा नरसंहार मचाउने हसिनालाई बङ्गलादेशको कानुनले आज मृत्युदण्ड दियो, मृत्युदण्ड सुनायो। अनि यो देशका दलालहरू, हिजो बानेश्वरमा युवाको हत्या गर्नेहरू, यो देशका विभिन्न तह र तबकामा बसेर यो देशका युवाको हत्या गर्नेहरू आज पनि विभिन्न सामाजिक सञ्जालबाट जेएनजीलाई चुनौती दिइरहेका छन्, जेएनजीलाई आतङ्ककारी घोषणा गरिरहेका छन्, जेएनजीलाई फेरि पनि चुनौती दिइरहेका छन्, जेएनजीलाई फेरि पनि उत्साहमा, जेएनजीलाई फेरि पनि मुठभेडको अवस्थामा अघि सार्न यी दलालहरू, यी हत्याराहरू फेरि पनि जेएनजीलाई धम्क्याइरहेका छन्। आज हाम्रा घाइते साथीहरू माइती घरमा हुनुहुन्छ, त्यही ठाउँमा गएर यी दलालहरूले फेरि हाम्रा साथीहरूलाई सुरक्षा चुनौती थपिरहेका छन्। बङ्गलादेशमा युवाको हत्या गर्नेहरू फाँसीको सजायमा सुनाइरहँदा यो देशका युवाका के यो देशका युवा तपाईँको ढुङ्गाका हुन्? यो देशका युवा माटोले बनेका हुन्? बङ्गलादेशमा त्यसरी युवाको हत्या गर्नेहरू आज फाँसीको सजाय सुनाइरहँदा नेपालमा दिनदारै युवाका हत्या गर्ने हत्याराहरू अहिले पनि चारैतिर सुरक्षा घेरामा बसिरहेका छन्। चारैतिर उनीहरू अझै पनि भाडाका गुन्डाहरू किनेर युवाहरूमाथि फेरि पनि यो देशको अस्तित्वमाथि, यो देशको युवामाथि धावा बोलिरहेका छन्। यिनीहरूलाई पनि नेपालको कानुनले मृत्युदण्ड दिनुपर्छ। यदि यिनीहरूलाई यो सरकारले, यो सुशीला कार्की नेतृत्वको सरकारले यो काम गर्न सक्दैन भने तपाईँहरू राजीनामा दिनुहोस्। अब जेएनजीले फेरि सरकार बनाउँछ र यो दलालहरूलाई, यो हत्याराहरूलाई हामी मृत्युदण्ड दिन्छौँ। हामी त्यो कानुनको व्यवस्था गर्छौँ, संविधान संशोधन गर्छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गर्छौँ, हामी गर्छौँ। त्यो मुटु, त्यो आँट, त्यो क्षमता अहिलेको सक्षम र राम्रा युवाहरूमा छ। तपाईँले यो देशको युवालाई नजरअन्दाज गर्नुभएको, यो देशको युवालाई जिस्क्याउनु भएको, यो देशको युवाहरूसँग तपाईँ के लड्न खोज्नु भएको, भिड्न खोज्नु भएको? 36 वर्षदेखि यो देश लुट्नेहरू, 36 वर्षदेखि यो देश कब्जा गर्नेहरूलाई 24 घण्टामा बालुवाटारबाट लखेट्यो नि युवाहरूले, सिंहदरबारबाट लखेट्यो नि युवाहरूले। त्यसै गरी फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो देशको युवाहरूलाई नचलाउनुहोस्। अब जसरी युवाहरू, जसरी साथीहरू शान्ति तरिकाले वार्तामा गइरहेका छन्, हाम्रा माग पुरा गर्नु पर्यो भनेर जसरी विभिन्न ठाउँमा कार्यक्रम गरिरहेका छन्, यो साथीहरूलाई फेरि आक्रमण गर्नुभयो भने तपाईँहरू हिजो भागेर पनि यही देशमा हुनुहुन्छ। अब हामीले फेरि विद्रोह गर्नु पर्यो भने तपाईँ यो देशमा होइन, यो संसारबाटै हामी बिदा गरिदिन्छौँ तपाईँहरूलाई। म भन्न चाहन्छु, जेएनजीका मर्म र भावना विपरीत तपाईँहरू फेरि पनि जेएनजीलाई तपाईँ धम्काउने तर्साउने। आज पनि मेरो घरको तल सिभिलमा 15-16 जना साथीहरू आएर तपाईँहरू ढोकामा ढकढकाएर के गर्न खोज्नु भएको? यो देश मैले बेचेको हो, यो देश जेएनजीले बेचेको हो।